सुरु ब्लग।
हेलो साथीहरू, आज चाहिँ हामी डोलेश्वर जाँदैछौँ काका भतिज। अब डोलेश्वरसम्मको ट्राभल हुनेछ यात्रा। अनि डोलेश्वर मन्दिर गइसकेपछि डोलेश्वर मन्दिरको दर्शन तपाईँहरूलाई पनि गराउनेछ, हेर्दै गर्नुहोला है त गाइजहरू। अब हामी चाहिँ फर्स्ट टाइम जाँदैछौँ डोलेश्वरको मन्दिरमा। अब मेरो व्हिलचेयर चाहिँ जान्छ कि जाँदैन होइन, साथीहरू खाना खानुभयो? अब व्हिलचेयर चाहिँ जान्छ कि जाँदैन गाइजहरू होइन, हेर्दै गर्नुहोला। देखाउँछु हाम्रो चाहिँ यस्तै रमाइलो छ। हामी खासै 12 गाउँ फिल्म हेर्नु गएको छ नेपालमा। अब एउटा हलमा चाहिँ 4 बजीदेखि र अर्को हलमा चाहिँ 3 बजीदेखि चल्ने रहेछ। त्यही भएर आज चाहिँ हामी डोलेश्वर काका भतिज फर्स्ट टाइम जाँदैछौँ। अब बाटो कस्तो छ डोलेश्वरसम्मको ट्राभल? अहिले चाहिँ सागा, अनि सागाको मन्दिरमा चढेको चाहिँ पैसा लाग्छ होइन। अब आशिका तामाङले चाहिँ यो लिनु पाउँदैन भनेर भनेको थियो, तर आशिका तामाङले भन्नुहुन्छ मात्रै त्यो भयो, त्यसपछि चाहिँ लिने गरेको छ। यो माथि त्यस्तो लबहरू राखेको, झन्डाहरू राखेको, छाताहरू पनि, ए उता छाताहरू पनि रहेछ।
अन्त छाताहरू छ, उता छाता उता उता स्टार्टिङ यता पनि छ।
त्यो छाताहरू राखेको त अनि पैसा नलिने भए त त्यो छाताहरू झन्डाहरू त कताबाट राख्थ्यो र होइन, त्यो पनि हो। तर अब रमाइलो होइन, यो खासै गाउँ जाने भन्दा पनि यो पुलमा चढेर कुनै गाउँमा जान आवश्यकता पनि छैन, खासै मन्दिरमा जाने हो। अनि पर्यटन प्रवर्धनको लागि मात्रै राखेको रहेछ भन्ने हामीले बुझ्यो। गाडीले हामीलाई हान्लै जसरी आयो यार, ब्रेक पारेर है, डरै लाग्ने गरी के।
मेन गेटहरू
डोलेश्वर जानको लागि सिटन मसिन है। अब हामी चाहिँ चाइनिज इँटा भट्टा हुँदै डोलेश्वरतिर लाग्यो है। यो चाहिँ एसियाकै ठुलो इँटा भट्टा, यो चाइनिज इँटा भट्टा त एसियाकै ठुलो हो नि त भन्ने कुरा सुनेको थियो।
यो
अब हो कि होइन तपाईँहरूले कमेन्ट गर्नु होला। पहिला चाहिँ हामी यहाँ सडक थिएन होइन, हामी दबाई किन्दा चाहिँ तातो पानीले नुहाउँदा आउँथ्यो क्या यहाँ।
पछि मिचर के हो,
हामी चाहिँ अहिले डोलेश्वर मन्दिरमा प्रवेश गरेका छौँ। अहिले चाहिँ केही पनि रहेनछ, कोही पसल छ, मेला नलागेर होला होइन, नत्र
खाली छ पुरा।
राख्ने होला।
टाढा त रहेनछ है। गाउँ
गाउँ।
ए मेला राख्ने बेलामा चाहिँ पुरा त्यो बनाएको रहेछ भाडामा होइन।
यहाँ सबै खान्छौ।
यहाँ डोलेश्वर मन्दिरमा आइपुग्यो हामी चाहिँ होइन, काका भतिज। अनि यहाँ चाहिँ अलिकति कस्तो रहेछ भने सिँढी बनाएको छ होइन, यता व्हिलचेयरमा जाने बाटो चाहिँ रहेनछ, खासै बनाउनु पर्ने कुरा हो। त्यहाँ चाहिँ बोरै बोरा राखेको रहेछ, नत्र त्यताबाट थाहा हुन्थ्यो। फोहोरको बोरा होस् यहाँ।
अब
कति लाग्यो?
लागेको।
डोलेश्वर मन्दिरमा चाहिँ आइपुग्यो, तर मन्दिरभित्र जानको लागि चाहिँ सिँढी नै सिँढी छ, ऱ्यामहरू चाहिँ छैन। हामी जस्तो अपाङ्गता मैत्री चाहिँ चाहिन्छ भन्ने मलाई लाग्छ होइन, तर व्हिलचेयर प्रयोगकर्ताको लागि चाहिँ मैत्रीपूर्ण रहेनछ र बाहिरै बसियो, बाहिरै दर्शन गरियो। दर्शन गर्नुभन्दा ठुलो कुरा, सबैभन्दा ठुलो कुरा मन हो होइन। अनि तैपनि अब भर्खर 2 वर्ष मात्रै भएको रहेछ यो बनाएको पनि, त्यो सिँढीहरू बनाएको निर्माण गरेको। तैपनि त्यो अलिकति इन्जिनियरहरूले चाहिँ अलिक कस्तो खालको इन्जिनियरले त्यो गरेछ होइन। म भन्न चाहन्छु कि अब अपाङ्गता मैत्री पनि बन्नुपर्छ डोलेश्वरको मन्दिर, किनभने हामी व्हिलचेयर प्रयोगकर्तालाई मात्रै नभएर बुढाबुढी भएको वृद्ध बुवा आमाहरूको लागि पनि त काम लाग्छ नि त्यो सिँढी भन्न चाहन्छु। अहिले चाहिँ म डोलेश्वर मन्दिरको माथिबाट सडकमा छु होइन। तल तपाईँहरूले देख्न सक्नुहुन्छ डोलेश्वर मन्दिर। यो चाहिँ केदारनाथको शिर भनेर घोषणा गरेको चाहिँ 15 वर्ष भयो अरे भनेर त्यहाँको दिदी बाहिरपट्टि आज पूजाको सामान बेच्ने दिदीले भन्नुभएको होइन। अनि खासै भित्र जानुको लागि चाहिँ अब व्हिलचेयर प्रयोगकर्ताको लागि त्यति सहज रहेनछ, सिँढी सिँढी बनाएको रहेछ। तर भर्खर 2 वर्ष मात्रै भयो अरे त्यो बनाएको। तर त्यो बनाउने बेलामा चाहिँ व्हिलचेयर प्रयोगकर्ताहरू पनि त यसो दर्शन गर्नको लागि मठ मन्दिर आउँछ भन्ने कुरा चाहिँ अलिकति इन्जिनियरले सोच्नु भएन छ। त्यसको लागि आउने दिनहरूमा चाहिँ व्हिलचेयर प्रयोगकर्ताको लागि पनि बन्नुपर्छ भन्ने मेरो धारणा हो। अनि भन्दै हजुरहरूलाई के कस्तो लाग्छ होइन कमेन्ट गर्नु होला। ल यो डोलेश्वर मन्दिर हजुर। आज चाहिँ भतिजको सहयोगमा चाहिँ डोलेश्वर मन्दिरमा आइयो र अलिकति दुःख लाग्यो, किनभने भित्र चाहिँ पस्नु पाएन। जुन मूल गेटमा चाहिँ सिँढी सिँढी राखेको रहेछ, त्यही भएर भित्र चाहिँ गएन। र भित्र मन्दिरमा चाहिँ मैले यसो माथिबाट हेर्दा चाहिँ पुरा व्हिलचेयर ऱ्याम्पहरू राखेको जस्तो देखेँ अनि एक्सेसिबल बनाएको जस्तो देखेँ। तर भित्र बनाएर के गर्नु, बाहिर मूल गेटमै नभइसकेपछि भित्र कसरी जानु हैन, मूल गेटमा चाहिँ बनाएको रहेनछ। र फर्किने क्रममा चाहिँ दक्षिणकालीको गेट देखेँ र अनि दक्षिणकाली मन्दिरमा गएर पनि हेरेँ। त्यहाँ हेर्दाखेरि चाहिँ माथिबाट पहिरो आएर चाहिँ पुरा पुरिरहेको रहेछ। अनि शिव थापा बुवाले भन्नुभएको थियो हैन, यसो अनि फोटो खिच्न पाउँछ भनेको, फोटो उहाँले पाउँछ भन्नुभयो र हामीले फोटो खिचेर तपाईँहरूको माझमा राखेको छु। र सबै दर्शनार्थीहरूले चाहिँ यो मन्दिरलाई कसरी हुन्छ बचाउनुपर्छ। वरिपरि सबै भत्किएको छ भने जुन दक्षिणकालीको शिरमा चाहिँ भत्किएको रहेनछ, तपाईँहरूले देख्न सक्नुहुनेछ। र आजको भिडियो चाहिँ यस्तै यस्तै भयो साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला।